नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज मिति विसम्बत 2083 असार 3 गते बुधबार। आज चन्द्रमा कर्क राशिमा प्रवेश गर्दैछन्, जहाँ शुक्र र बृहस्पति पहिले नै विराजमान छन्। यस त्रिग्रह संयोगले पारिवारिक सुख, भावनात्मक स्थिरता र आर्थिक समृद्धिको वातावरण बनाएको छ। मिथुन राशिमा सूर्य र बुधको उपस्थितिले संवाद, व्यापार र नेटवर्किङलाई बलियो बनाएको छ भने मेष राशिको मंगलले साहस र नेतृत्व क्षमता बढाएको छ। मीन राशिका शनिले अनुशासन र धैर्यको सन्देश दिइरहेका छन्। लागौं आजको राशिफलतर्फ। मेष राशि। मेष राशिका जातकहरूका लागि आजको दिन उत्साह, आत्मविश्वास र प्रगतिका अवसरहरूले भरिएको देखिन्छ। चन्द्रमा तपाईको चौथो भावमा प्रवेश गरेका कारण घर परिवार, मानसिक शान्ति र व्यक्तिगत सुरक्षासँग सम्बन्धित विषयहरू महत्त्वपूर्ण रहनेछन्। परिवारको साथ र सहयोगले तपाईलाई भावनात्मक रूपमा बलियो बनाउनेछ, जसको सकारात्मक प्रभाव करियरमा पनि देखिनेछ। आर्थिक पक्षमा घर, जग्गा, सवारी साधन वा अन्य स्थायी सम्पत्तिसँग सम्बन्धित निर्णय लिनका लागि समय अनुकूल छ। यदि लामो समयदेखि कुनै सम्पत्तिमा लगानी गर्ने सोच बनाइरहनु भएको छ भने आज त्यसबारे गम्भीर रूपमा योजना बनाउन सक्नुहुन्छ। यद्यपि भावनामा बगेर खर्च गर्ने बानीबाट बच्नुपर्छ। व्यवस्थित बजेट र योजनाबद्ध खर्चले भविष्यमा आर्थिक स्थिरता प्रदान गर्नेछ। करियरतर्फ मंगलदेव आफ्नै राशिमा रहेकाले तपाईको नेतृत्व क्षमता र निर्णय गर्ने शक्ति बढेको छ। कार्यालयमा नयाँ जिम्मेवारी आउन सक्छ वा कुनै महत्त्वपूर्ण परियोजनाको नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारी तथा सहकर्मीहरूले तपाईको सक्रियता र कामप्रतिको समर्पणको प्रशंसा गर्नेछन्। लामो समयदेखि रोकिएका कामहरू पूरा हुने सम्भावना छ, जसले आत्मविश्वास अझ बढाउनेछ। व्यवसाय गर्नेहरूका लागि पनि दिन लाभदायक रहनेछ। नयाँ योजना बनाउने, ग्राहकसँग सम्बन्ध सुधार गर्ने वा व्यापार विस्तारको तयारी गर्ने समय हो। हतारमा निर्णय नगरी सोच विचार गरेर अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। आजको विशेष सन्देश, तपाईभित्र रहेको साहस र नेतृत्व क्षमतालाई सही दिशामा प्रयोग गर्न सक्नुभयो भने आजको दिन उल्लेखनीय उपलब्धि दिलाउनेछ। आत्मविश्वास कायम राख्नुहोस्, जिम्मेवारी स्वीकार्नुहोस् र अधुरा काम पूरा गर्न ध्यान केन्द्रित गर्नुहोस्। आजको मेहनतले भविष्यको सफलताको आधार तयार पार्न सक्छ। वृष राशि। वृष राशिका जातकहरूका लागि आजको दिन संवाद, सम्बन्ध विस्तार र नयाँ अवसरहरूको दिन बन्न सक्छ। चन्द्रमा तेस्रो भावमा गोचर गरिरहेकाले तपाईको आत्मविश्वास, संचार क्षमता र नयाँ मानिसहरूसँग सम्बन्ध बनाउने कला बलियो हुनेछ। आज बोलेका शब्द र बनाएका सम्पर्कहरूले भविष्यमा ठूलो फाइदा दिलाउन सक्छन्। आर्थिक पक्षमा धन सम्बन्धी छलफल, कारोबार वा सम्झौताका लागि समय अनुकूल छ। यदि तपाई कुनै साइड बिजनेस, फ्रिलान्स काम वा अतिरिक्त आम्दानीको स्रोत खोजिरहनु भएको छ भने आज त्यसबाट सकारात्मक संकेत प्राप्त हुन सक्छ। साथीभाइ, आफन्त वा व्यावसायिक नेटवर्क मार्फत नयाँ आर्थिक अवसर आउन सक्छ। सानो प्रयासले पनि राम्रो प्रतिफल दिने सम्भावना भएकाले अवसरलाई बेवास्ता नगर्नुहोस्। करियरतर्फ तपाईको बोल्ने शैली र विचार प्रस्तुत गर्ने क्षमता नै आजको सबैभन्दा ठूलो शक्ति बन्नेछ। मिटिङ, प्रस्तुति, अन्तर्वार्ता वा ग्राहकसँगको कुराकानीमा तपाई प्रभावशाली देखिनुहुनेछ। आफ्नो योजना र विचार स्पष्ट रूपमा राख्न सक्नुभयो भने वरिष्ठ अधिकारी तथा सहकर्मीहरूको विश्वास जित्न सफल हुनुहुनेछ। नयाँ सम्पर्कहरू बनाउने र पुराना सम्बन्धहरूलाई बलियो बनाउने समय पनि यही हो। व्यवसाय गर्नेहरूका लागि ग्राहकसँगको सम्बन्ध सुधार गर्ने, प्रचार प्रसार बढाउने वा नयाँ साझेदारीको सम्भावना खोज्ने दिन हो। संचार र मार्केटिङसँग सम्बन्धित काम गर्नेहरूका लागि विशेष उपलब्धि मिल्न सक्छ। आजको विशेष सन्देश, आज पै तपाईको सफलता तपाईको बोली, व्यवहार र सम्बन्ध निर्माण गर्ने क्षमतामा निर्भर रहनेछ। आत्मविश्वासका साथ आफ्नो कुरा राख्नुहोस् र नयाँ अवसरहरूलाई खुला मनले स्वीकार गर्नुहोस्। आज बनाएको एउटा राम्रो सम्पर्क भविष्यमा ठूलो सफलता र आर्थिक लाभको कारण बन्न सक्छ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आजको दिन आर्थिक उन्नति, नयाँ अवसर र बौद्धिक क्षमताको उत्कृष्ट प्रयोग गर्ने दिन रहनेछ। सूर्य र बुध दुवै तपाईको राशिमा रहेका कारण तपाईको सोच, निर्णय क्षमता र संवाद कौशल निकै प्रभावशाली रहनेछ। आज तपाईले सही समयमा सही निर्णय लिन सक्नुभयो भने भविष्यका लागि बलियो आधार तयार गर्न सक्नुहुन्छ। आर्थिक पक्षमा आज तपाईको ध्यान आम्दानी बढाउने र बचतलाई सुरक्षित बनाउनेतर्फ केन्द्रित हुनेछ। शुक्र र बृहस्पतिको शुभ प्रभावले नयाँ आर्थिक अवसरहरू देखिन थालेका छन्। तलब वृद्धि, बोनस, अतिरिक्त आम्दानी वा नयाँ कामबाट लाभ प्राप्त हुने सम्भावना छ। तर जति कमाई बढ्छ त्यति नै खर्च नियन्त्रणमा राख्नुपर्ने आवश्यकता पनि रहनेछ। अनावश्यक खर्च घटाएर दीर्घकालीन आर्थिक योजनामा ध्यान दिनु बुद्धिमानी हुनेछ। करियरतर्फ तपाईको बुद्धिमत्ता, चतुरता र प्रस्तुति शैलीले सबैको ध्यान आकर्षित गर्नेछ। कार्यालयमा महत्त्वपूर्ण छलफल, मिटिङ वा योजना निर्माणमा तपाईको भूमिका निर्णायक हुन सक्छ। व्यापार, बिक्री, मार्केटिङ, शिक्षा, संचार वा मिडियासँग सम्बन्धित क्षेत्रमा काम गर्नेहरूका लागि विशेष सफलता प्राप्त हुने संकेत छन्। नयाँ सम्झौता वा व्यावसायिक अवसर पनि प्राप्त हुन सक्छ। आज धेरै काम एकैपटक गर्न खोज्दा केही महत्त्वपूर्ण काम छुट्न सक्छ। त्यसैले प्राथमिकता निर्धारण गरेर अघि बढ्नु आवश्यक छ। आफ्नो ऊर्जा सही दिशामा केन्द्रित गर्न सक्नुभयो भने अपेक्षाभन्दा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आजको विशेष सन्देश: तपाईको बुद्धि, संवाद कला र आत्मविश्वास नै आजको सबैभन्दा ठूलो पुँजी हो। अवसरहरू तपाईको वरिपरि छन्, अब तिनलाई चिनेर सही निर्णय लिनु मात्र बाँकी छ। योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने आजको दिन आर्थिक र व्यावसायिक दुवै क्षेत्रमा लाभदायक बन्न सक्छ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन अत्यन्तै शुभ र आत्मविश्वास बढाउने खालको रहनेछ। चन्द्रमा, शुक्र र बृहस्पति तपाईको राशिमै रहेको कारण आज तपाईको व्यक्तित्व, निर्णय क्षमता र आकर्षण शक्ति निकै बलियो बन्नेछ। मानिसहरू तपाईको विचार र कामप्रति आकर्षित हुनेछन्, जसले करियरमा सकारात्मक प्रभाव पार्नेछ। आर्थिक पक्षमा आजको दिन दीर्घकालीन योजनाहरू बनाउनका लागि उत्कृष्ट छ। लगानी, बचत वा भविष्य सुरक्षित गर्ने योजनामा काम गर्न सकिन्छ। तर भावनामा बहेर कुनै पनि आर्थिक निर्णय नगर्नु राम्रो हुनेछ। विशेष गरी अरूलाई पैसा सापटी दिने वा हतारमा लगानी गर्ने कामबाट बच्नुपर्छ। सोचेर गरिएको निर्णयले दीर्घकालीन लाभ दिनेछ। करियरतर्फ तपाईको आत्मविश्वास र कामप्रतिको समर्पण आज सबैको ध्यान आकर्षित गर्नेछ। कार्यालयमा तपाईको मेहनतको प्रशंसा हुने सम्भावना छ। वरिष्ठ अधिकारीहरूले तपाईलाई नयाँ जिम्मेवारी वा महत्त्वपूर्ण प्रोजेक्ट सुम्पन सक्छन्। सहकर्मीहरूसँग राम्रो समन्वय रहनेछ, जसले काम सजिलै अघि बढाउन मद्दत गर्नेछ। यदि तपाई विद्यार्थी, शोधकर्ता वा सृजनात्मक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन विशेष उपलब्धि दिलाउनेछ। नयाँ विचार र योजनाहरू सफल हुन सक्छन्। व्यवसाय गर्नेहरूका लागि पनि ग्राहकको विश्वास बढ्ने र नयाँ अवसर प्राप्त हुने समय हो। आजको विशेष सन्देश: आफ्नो भित्री आवाज सुन्नुहोस् र आत्मविश्वासका साथ अघि बढ्नुहोस्। तपाईको मेहनत र धैर्यले आज ठूला उपलब्धिहरूको ढोका खोल्न सक्छ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन केही मिश्रित तर सावधानीपूर्ण रहने संकेत छ। चन्द्रमा तपाईको 12औं भावमा रहेको कारण खर्च, मानसिक दबाव र गोप्य कामहरूमा ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। आज अनावश्यक खर्च वा हतारमा गरिएको निर्णयले पछि पछुतो हुन सक्छ, त्यसैले आर्थिक विषयमा विशेष सतर्कता अपनाउनु आवश्यक छ। आर्थिक पक्षमा आज जोखिमपूर्ण लगानी, ठूला खरिद वा अनियोजित खर्चबाट टाढा रहनु राम्रो हुनेछ। बजेट अनुसार चल्ने र बचतलाई प्राथमिकता दिने समय हो। यदि कुनै पुरानो आर्थिक काम अड्किएको छ भने त्यसलाई धैर्यपूर्वक समाधान गर्ने प्रयास गर्नुहोस्। आजको दिन पैसा जोगाउने दिन हो, बढाउने होइन। करियरतर्फ काम केही ढिलो गतिमा अघि बढ्न सक्छ वा तपाईले चाहे जस्तो तत्काल परिणाम नआउन सक्छ। तर यसको अर्थ असफलता होइन, बरु धैर्य र स्थिरतापूर्वक काम गर्ने समय हो। पर्दा पछाडि बसेर गरिएको मेहनत भविष्यमा सफलताको आधार बन्न सक्छ। आज अनावश्यक विवाद वा अफिस राजनीतिबाट टाढा रहनु राम्रो हुनेछ। यदि तपाईले शान्त मनले काम गर्नुभयो भने पुराना गल्तीहरू सुधार्ने र कामलाई अझ मजबुत बनाउने अवसर पनि मिल्न सक्छ। वरिष्ठहरूको निर्देशनलाई ध्यान दिएर काम गर्नु आज फाइदाजनक हुनेछ। आजको विशेष सन्देश: आजको दिन धैर्य, संयम र खर्च नियन्त्रणको परीक्षा हो। चुपचाप तर स्थिर रूपमा अघि बढ्नुभयो भने भविष्यमा राम्रो परिणाम पक्कै मिल्नेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन आर्थिक लाभ र व्यावसायिक सहयोगको दृष्टिले अत्यन्तै सकारात्मक रहनेछ।
चन्द्रमा तपाईको लाभ भाव 11औं भावमा गोचर गरिरहेको कारण आज मित्र, नेटवर्क र सामाजिक सम्पर्क मार्फत राम्रो अवसर प्राप्त हुन सक्छ। टिमवर्क र सहकार्यले तपाईलाई अपेक्षाभन्दा बढी सफलता दिलाउन सक्छ। आर्थिक पक्षमा आज आम्दानी बढ्ने संकेत बलियो छ। पुराना लगानीबाट लाभ, बोनस वा अतिरिक्त आम्दानीको सम्भावना देखिन्छ। यदि तपाई कुनै समूह, संस्था वा टिमसँग जोडिनु भएको छ भने त्यहीबाट आर्थिक फाइदा उठ्न सक्छ। आज दीर्घकालीन लक्ष्यहरूतर्फ ध्यान दिनु उपयुक्त हुनेछ। करियरतर्फ सहकर्मी र वरिष्ठहरूको सहयोगले तपाईको काम सजिलै अघि बढ्नेछ। समूह परियोजनामा तपाईको योगदान महत्त्वपूर्ण रहनेछ र त्यसको राम्रो मूल्याङ्कन पनि हुनेछ। आज तपाईले लिएको व्यावहारिक निर्णयले भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। सल्लाह र सुझावलाई ध्यानपूर्वक सुन्नु लाभदायक हुनेछ। यदि तपाई व्यवसायमा हुनुहुन्छ भने साझेदारी, नेटवर्क विस्तार वा नयाँ ग्राहक जोड्ने अवसर मिल्न सक्छ। सामाजिक सम्बन्धलाई बलियो बनाउँदा करियरमा नयाँ ढोका खुल्नेछ। आजको विशेष सन्देश, आजको सफलता तपाईको नेटवर्क र सहकार्यमा निर्भर रहनेछ। एक्लै होइन, मिलेर काम गर्नुभयो भने ठूलो उपलब्धि हात पार्न सक्नुहुन्छ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन करियर र आर्थिक स्थिरता निर्माण गर्ने दृष्टिले महत्त्वपूर्ण रहनेछ। चन्द्रमाको प्रभावले तपाईको ध्यान दीर्घकालीन योजना, स्थिर आम्दानी र व्यावसायिक छविमा केन्द्रित गराउनेछ। आज हतारभन्दा पनि सन्तुलित निर्णयले राम्रो परिणाम दिने संकेत देखिन्छ। आर्थिक पक्षमा व्यापार वा करियर मार्फत आम्दानी बढ्ने सम्भावना छ। तर छिटो नाफा दिने जोखिमपूर्ण योजनाभन्दा सुरक्षित र दीर्घकालीन लगानीमा ध्यान दिनुका राम्रो हुनेछ। आजको दिन आफ्नो बजेटलाई व्यवस्थित बनाउने, खर्च नियन्त्रण गर्ने र भविष्यको आर्थिक सुरक्षा मजबुत बनाउने समय हो। करियरतर्फ तपाईको प्रोफेसनल छवि आज अझ निखारिनेछ। तपाईको काम गर्ने तरिका र जिम्मेवारी वहन गर्ने क्षमता अरूका लागि उदाहरण बन्न सक्छ। नयाँ जिम्मेवारी पाउने वा पुरानो काममा उत्कृष्ट प्रदर्शन गर्ने अवसर मिल्न सक्छ। तर सफलता र टिमवर्कबीच सन्तुलन राख्नु आवश्यक छ, किनकि सहकार्य बिना ठूलो लक्ष्य हासिल गर्न कठिन हुन सक्छ। यदि तपाई व्यवसायमा हुनुहुन्छ भने ग्राहकसँगको सम्बन्ध, ब्रान्ड इमेज र दीर्घकालीन रणनीतिमा ध्यान दिनु लाभदायक हुनेछ। आज लिएको सही निर्णयले भविष्यमा राम्रो स्थिरता दिनेछ। आजको विशेष सन्देश, सन्तुलन नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। धैर्य र योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने आजको दिन भविष्य निर्माण गर्ने आधार बन्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि आजको दिन भाग्य, शिक्षा र नयाँ अवसरसँग सम्बन्धित रूपमा धेरै सकारात्मक रहने संकेत छ। चन्द्रमा तपाईको नवम भावमा गोचर गरिरहेको कारण आज तपाईको सोच विस्तार हुने, नयाँ दृष्टिकोण आउने र जीवनमा ठूलो निर्णय गर्ने प्रेरणा मिल्ने सम्भावना छ। अनुभवी व्यक्तिहरूको सल्लाह आज विशेष रूपमा लाभदायक हुनेछ। आर्थिक पक्षमा आजको दिन लगानी, शिक्षा, यात्रा वा दीर्घकालीन योजनाबाट लाभ मिल्ने संकेत देखिन्छ। कुनै नयाँ अवसर अचानक प्राप्त हुन सक्छ जसले भविष्यमा राम्रो आर्थिक स्थिरता दिन सक्छ। तर आजको मुख्य कुरा भनेको हतार नगर्नु हो। प्रत्येक निर्णय राम्रोसँग सोचेर मात्र अघि बढ्नु उपयुक्त हुनेछ। करियरतर्फ तपाईलाई नयाँ कुरा सिक्ने, ट्रेनिङ लिने वा कामसँग सम्बन्धित यात्रा गर्ने अवसर मिल्न सक्छ। यस्तो अनुभवले तपाईको भविष्यको करियरमा ठूलो परिवर्तन ल्याउन सक्छ। आज तपाईको सोच सकारात्मक र खुला रहनु आवश्यक छ, किनकि नयाँ आइडियाले नै सफलता दिलाउन सक्छ। कार्यक्षेत्रमा वरिष्ठ वा अनुभवी व्यक्तिहरूको मार्गदर्शन प्राप्त हुन सक्छ, जसले तपाईको निर्णय क्षमतालाई अझ मजबुत बनाउनेछ। यदि तपाई शिक्षण, रिसर्च, प्रशासन वा विदेशसँग सम्बन्धित काममा हुनुहुन्छ भने आज विशेष सफलता मिल्ने सम्भावना छ। आजको विशेष सन्देश, आज सिकाइ र अनुभव नै तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। नयाँ कुरा स्वीकार गर्नुभयो भने भविष्यमा ठूलो सफलता तपाईको हातमा आउनेछ। धनुराशि। धनुराशिका जातकहरूका लागि आजको दिन आर्थिक र करियर दुवै पक्षमा सावधानी र धैर्य अपनाउनु पर्ने समय हो। चन्द्रमा तपाईको आठौं भावमा गोचर गरिरहेकाले अचानक आउने खर्च, लोन, कर वा साझेदारी सम्बन्धी विषयहरूमा ध्यान दिनुपर्ने देखिन्छ। आज कुनै पनि वित्तीय निर्णय हतारमा गर्नु राम्रो हुँदैन। आर्थिक पक्षमा आज गोप्य खर्च वा अनपेक्षित आर्थिक दबाव आउन सक्छ। यदि तपाईले कुनै ऋण, बीमा वा संयुक्त लगानी सम्बन्धी निर्णय गर्नुपर्नेछ भने सबै कागजात राम्रोसँग अध्ययन गर्नु आवश्यक छ।
जोखिमपूर्ण लगानीबाट टाढा रहनु नै आजको सबैभन्दा सुरक्षित उपाय हुनेछ। करियरतर्फ आज गहिरो अनुसन्धान र ध्यानपूर्वक काम गर्नुपर्ने दिन हो। कुनै पनि समस्या समाधान गर्न तपाईले अतिरिक्त मेहनत गर्नुपर्ने हुन सक्छ। कार्यस्थलमा अचानक आउने चुनौतीहरूले तपाईलाई दबाब दिन सक्छ, तर धैर्य राख्नुभयो भने समाधान सम्भव छ। आज परिवर्तनका लागि लचिलो हुनु आवश्यक हुनेछ। पुरानो तरिकाभन्दा नयाँ दृष्टिकोण अपनाउनुभयो भने राम्रो परिणाम आउन सक्छ। कामको गुणस्तरमा ध्यान दिनुहोस् र कुनै पनि विवाद वा बहसबाट टाढा रहनुहोस्। आजको विशेष सन्देश, आज धैर्य र सावधानी नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। हतार नगरी सोचेर अघि बढ्नुभयो भने कठिन परिस्थितिहरू पनि सफलतामा बदलिन सक्छन्। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन साझेदारी, सहकार्य र आर्थिक योजनामा सुधार ल्याउने खालको रहने संकेत छ। चन्द्रमा तपाईको सातौं भावमा गोचर गरिरहेकाले व्यावसायिक सम्बन्ध, पार्टनरसिप र ग्राहकसँगको व्यवहार आज विशेष रूपमा महत्त्वपूर्ण हुनेछ। सही संवाद र स्पष्टता आज सफलताको मुख्य आधार बन्न सक्छ। आर्थिक पक्षमा साझेदारी वा संयुक्त लगानीबाट लाभ मिल्ने सम्भावना छ। यदि तपाईले कुनै व्यावसायिक सम्झौता वा नयाँ साझेदारी गर्ने सोच बनाइरहनु भएको छ भने आज त्यसका लागि राम्रो संकेत देखिन्छ। तर कुनै पनि कागजी प्रक्रिया पूरा गर्नुअघि सबै शर्तहरू ध्यानपूर्वक बुझ्नु आवश्यक छ। करियरतर्फ सहकर्मी र व्यावसायिक साझेदारहरूको सहयोगले तपाईको कामलाई अघि बढाउन मद्दत गर्नेछ। आज टिमवर्कमा गरिएको प्रयासले राम्रो परिणाम दिनेछ। ग्राहक वा क्लाइन्टसँगको सम्बन्ध मजबुत बन्न सक्छ, जसले भविष्यमा थप अवसरहरू दिलाउन सक्छ। यदि तपाईले आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुभयो भने आजको दिन करियरमा महत्त्वपूर्ण प्रगति ल्याउन सक्छ। जिम्मेवारी लिने र निर्णयमा दृढ रहने समय हो। आजको विशेष सन्देश, सहकार्य र स्पष्ट संवाद आज तपाईको सफलताको आधार हुनेछ। मिलेर काम गर्नुभयो भने ठूला अवसरहरू प्राप्त हुन सक्छन्। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन कामको बोझ, जिम्मेवारी र अनुशासनसँग जोडिएको रहनेछ। चन्द्रमा तपाईको छैटौं भावमा गोचर गरिरहेको कारण दैनिक कार्य, प्रतिस्पर्धा र समस्या समाधान गर्ने क्षमता आज निकै महत्त्वपूर्ण हुनेछ। मेहनत धेरै गर्नुपर्ने भए पनि त्यसको सकारात्मक परिणाम प्राप्त हुने सम्भावना बलियो छ। आर्थिक पक्षमा आज खर्च नियन्त्रण गर्नुपर्ने समय हो। दैनिक खर्च, घरायसी आवश्यकता वा साना साना जिम्मेवारीहरूमा पैसा बढी जान सक्छ। त्यसैले बजेटको कडाइका साथ पालना गर्नु आवश्यक छ। अनावश्यक खर्चबाट टाढा रहनुभयो भने भविष्यका लागि राम्रो बचत गर्न सक्नुहुन्छ। करियरतर्फ कामको दबाव बढे पनि तपाईको समस्या समाधान गर्ने क्षमता उत्कृष्ट रहनेछ। जटिल कार्यहरू पनि धैर्यपूर्वक समाधान गर्न सक्नुहुनेछ। सहकर्मी र वरिष्ठहरूले तपाईको मेहनत र समर्पणको प्रशंसा गर्ने सम्भावना छ। आज तपाईको कार्यक्षमता नै तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। यदि तपाईले समय व्यवस्थापन राम्रोसँग गर्न सक्नुभयो भने आजको दिन धेरै उत्पादक बन्न सक्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईलाई अग्रस्थानमा पुग्ने अवसर मिल्न सक्छ। आजको विशेष सन्देश, मेहनत र अनुशासन आज तपाईको सफलता दिलाउने मुख्य आधार हुन्। धैर्य राखेर काम गर्नुभयो भने राम्रो परिणाम अवश्य प्राप्त हुनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन रचनात्मकता, सोच र नयाँ आइडियाबाट आर्थिक तथा करियर दुवै क्षेत्रमा अवसर ल्याउने संकेत छ। चन्द्रमा तपाईको पाँचौं भावमा गोचर गरिरहेको कारण तपाईको कल्पना शक्ति, कलात्मक क्षमता र निर्णय गर्ने शैली आज विशेष रूपमा बलियो रहनेछ। आर्थिक पक्षमा आज कला, सृजनशील काम वा आइडियामा आधारित कामबाट लाभ मिल्ने सम्भावना छ। कुनै नयाँ प्रोजेक्ट, लगानी वा योजना सुरु गर्नुअघि राम्रोसँग सोचेर मात्र अघि बढ्नु उपयुक्त हुनेछ। आजको दिन स्मार्ट सोचले नै आर्थिक सफलता दिलाउनेछ, हतारभन्दा रणनीति महत्त्वपूर्ण हुनेछ। करियरतर्फ तपाईको रचनात्मक सोच र नयाँ विचारहरूले कार्यस्थलमा सबैलाई प्रभावित गर्नेछ। तपाईले प्रस्तुत गर्ने आइडिया वा समाधानले वरिष्ठहरूको ध्यान आकर्षित गर्न सक्छ। विशेष गरी डिजाइन, मिडिया, शिक्षा, लेखन वा क्रिएटिभ फिल्डमा हुनुहुन्छ भने आजको दिन निकै फलदायी रहनेछ। सहकर्मीहरूसँग राम्रो सम्बन्ध रहनेछ र तपाईको कामको प्रशंसा पनि हुनेछ।
तर ध्यान केन्द्रित गर्नु आवश्यक छ, किनकि धेरै विचारहरूले कहिलेकाहीँ विचलित बनाउन सक्छ। आजको विशेष सन्देश, तपाईको कल्पना शक्ति नै आजको सबैभन्दा ठूलो शक्ति हो। सही दिशामा प्रयोग गर्नुभयो भने आजको दिन ठूलो उपलब्धि दिलाउन सक्छ। आज ग्रहहरूको प्रभावले मिश्रित तर उपयोगी ऊर्जा दिएको छ। चन्द्रमा कर्क राशिमा शुक्र र बृहस्पतिसँग हुँदा भावनात्मक स्थिरता, आर्थिक योजना र पारिवारिक सहयोग बलियो हुन्छ। तर निर्णय गर्दा भावनाभन्दा सोच र योजना आवश्यक छ। सूर्य बुध मिथुनमा भएकाले संवाद, व्यापार र नेटवर्किङबाट अवसर आउन सक्छ। मंगलले साहस बढाउँछ, तर हतार नगर्नु राम्रो। शनि मीनमा भएकाले धैर्य र अनुशासनले मात्र स्थायी सफलता दिनेछ। आजको दिन सही निर्णय र धैर्यले करियरमा राम्रो प्रगति दिलाउने दिन हो।